नेपालको इतिहासमा पहिलोचोटि यस्तो दृश्य देखिएको छ र यस्तो क्रेज देखिएको छ जुन आजसम्म देखिएको थिएन र हेर्नु पनि पाइएको थिएन। र नेपालको पहिलो इतिहासमा यस्तो क्रेज आज देख्न पाइएको छ र सुन्न पनि पाइएको छ। नेपालको मधेस प्रदेशमा, मधेस प्रदेशको जनकपुर जिल्लामा बालेन शाहको यति ठुलो क्रेज देखियो कि त्यो आजसम्म पनि देखिएको थिएन।
आई मिथिला के पावन भूमि में आयल छी। हम एगो बात कहै चाहै छी
नेपालको मधेस प्रदेशको जनकपुर जिल्लामा बालेन शाहको ठुलो क्रेज देखिएको छ र मधेसी जनताहरूप्रति धेरै नै खुसियाली छाइएको छ र मधेसी जनताहरूले सबै बालेनको समर्थकमा उभिएका छन् र बालेनलाई समर्थन गरेका छन् र बालेन हाई हाई र बालेन जय जय कार गरेका छन् र बालेनको धेरै नै प्रशंसा गरेका छन् र बालेनप्रति मधेसी जनताहरूले धेरै खुसी व्यक्त गरेका छन्।
कि भैया पूरे देश में टूरिज्म और व्यवस्था कऽ दिए पर्यटन। भैया अयोध्या में बरिस में 10 करोड़ टूरिस्ट अबै मात्र अकेले के छोड़ि 1 करोड़ टूरिस्ट आबै।
हिजो काठमाडौँबाट बालेन शाह मधेस झरेका थिए र मधेस झरेर उनी जनकपुर जिल्लामा आएका थिए र आज जनकपुर धाममा एक कार्यक्रमलाई सम्बोधन गर्दै र अनौठो घटना र अनौठो कुरा त के छ भने बालेन शाहले मधेसी भाषामै त्यहाँ सम्बोधन गरेका छन्। अब की सरकार बालेन सरकार भन्दै बालेन शाहले बोले पछाडि झन् माहौल तातिएको थियो र खुसियालीले भरिएको थियो र मधेसी जनताहरू बालेनको कुरा सुनेर धेरै खुसी भएका छन् र मधेसका जनताहरू सबै नै बालेन शाहलाई फागुन 21 को निर्वाचनमा भोट दिने तयारी र खुसीले भरिएका छन् र कहिले चुनाव आउँछ, कहिले भोट बालेन शाहलाई दिने भनेर उनीहरू कुरिरहेका छन् र मधेसका पुराना दलहरूको भनी सातो पुत्लो गएको जस्तो देखिन्छ। बालेनको यो क्रेज देखेर आज नेपाल नै अचम्मित परेको छ र नेपाली जनता नै अचम्मित र विश्व नै चकित परेको छ। यति साह्रो क्रेज कि बालेनले 4 वर्षदेखि केही पनि बोलेका थिएन र 4 वर्ष पछाडि पहिलो पटक यस्तो कार्यक्रममा सम्बोधन गरे, त्यो पनि आफ्नै मातृभाषामा सम्बोधन गरेको कारणले गर्दाखेरि बालेनको क्रेज मधेसमा धेरै बढेको छ र यो क्रेजसँग बालेन भावी प्रधानमन्त्री हुने सम्भावना चरम बढेको छ र बालेन नै प्रधानमन्त्री हुने सङ्केत पनि देखिएको छ। झापा क्षेत्र नम्बर 5बाट केपी ओलीको निर्वाचन क्षेत्रबाट बालेनको पनि सिफारिस भएको छ र त्यहीँबाट चुनाव उठ्ने भएका छन् र त्यहाँनिर केपी ओली र बालेन शाहको कडा प्रतिस्पर्धा चल्ने देखिएको छ। र आज जनकपुरको कार्यक्रममा बालेन शाहले आफ्नो मातृभाषामा सम्बोधन गर्दै उनले भने, काठमाडौँ हेर्न र काठमाडौँ घुम्न मात्रै जाने हो, त्यहाँ अधिकार माग्न जाने होइन, अधिकार अब मधेसमै पाइन्छ र अधिकार हामी मधेसमै दिलाउँछौँ भनेर आज बालेन शाहले भनेका छन्। र बालेन शाहले भने हामी 77वटै जिल्लामा गएर नेपाली जनताको दुःख सुख र देशको परिस्थिति के कस्तो छ र नेपाली जनताको अवस्था के कस्तो छ त्यो हामी बुझ्न जानेछौँ र बुझ्नेछौँ र त्यही अनुसार हामी अघि बढ्नेछौँ भनेर बालेन शाहले भनेका छन्। बालेन शाहले स्वतन्त्र पार्टीका वरिष्ठ नेता भनेर उनलाई त्यो पद दिएको छ र वरिष्ठ नेता जो बालेन शाह छन् उनले भनेका छन् अब युवा पिँढीहरूले, युवा नेतृत्वहरूले अब देश चलाउनुपर्छ र देश हाँक्नुपर्छ, नेपालमा रोजगारी सिर्जना गर्नुपर्छ, नेपाललाई शक्तिशाली बनाउनुपर्छ र नेपालमा भ्रष्टाचारको अन्त्य गर्नुपर्छ र भ्रष्टाचारीहरूलाई ठेगान लाउनुपर्छ भनेर बालेन शाहले भनेका छन्। र बालेन शाह अहिले मधेसमा छन्, केही दिन पछाडि उनी झापामा पनि आउनेछन् र झापामा आउने तयारी तीव्र गरिएको छ र उनी बस्ने र उनको कार्यालय बनाउने कार्यक्रम पनि तीव्र बनाइएको छ र केही दिनमा झापा आएर उनले चुनावी ओसार प्रचार गर्ने काम गर्नेछन्। र यो सँगै अहिले यो अचम्म र धेरै नै चाखलाग्दो कुरा र नेपाली जनता बालेनप्रति विश्वास गरेका छन् र बालेनप्रति धेरै नै खुसियाली पनि भने देखाएका छन् र बालेनप्रति विश्वासको कारणले गर्दाखेरि भावी प्रधानमन्त्री र देशको नेतृत्व बालेनले नै लिन सक्ने जस्तो देखिएको छ र बालेनप्रति नेपाली जनताको विश्वास बढ्दै गइरहेको छ र बालेन प्रति नेपाली जनताले देखाएको आशा भरोसा बालेनले जसरी पनि साकार गर्नेछन् भनेर बालेनले प्रतिबद्धता जनाएका छन्। र बालेन शाह आउँदो फागुन 21 को चुनावमा झापाबाट लड्ने निश्चित भइसकेको छ। त्यस कारणले गर्दाखेरि सबै नेपालीवासीहरू स्वतन्त्र पार्टी घन्टीमा भोट हाल्नको निम्ति आतुर छन् र नेपाली जनताहरू पनि बालेन शाहलाई भोट दिनु पाउँदाखेरि खुसी अथवा भोट दिन पाउँदाखेरि धेरै खुसियाली र उमङ्ग छाएको छ। काठमाडौँका बालेन जो पहिला मधेसका थिए अहिले काठमाडौँमा गएर काठमाडौँको बासिन्दा भएका छन्, फेरि मधेसमा झरेर मधेसी जनतासँग उनी घुलमिल गरेको कारणले गर्दाखेरि अहिले नेपालमा धेरै तरङ्गित यो विषय बनेको छ र राजनीति माहौलले तातिएको छ र बालेनको क्रेज देखेर पुरानो दलका नेताहरूको भने मुटु कामेको छ, तर बालेनका समर्थकहरू खुसियालीले धेरै नै खुसियालीले रमाएका छन्, नाचेका छन् र गाएका छन् र अब की सरकार बालेन सरकार भनेर भनेका छन्।